नमस्ते, एनबी भ्लगमा यहाँहरूलाई स्वागत छ। बुद्ध धर्म सम्बन्धी विभिन्न धार्मिक तीर्थस्थलहरू घुम्ने क्रममा आज हामी छौँ भक्तपुरमा मिलारेपा गुफामा, जहाँ मिलारेपाले विश्वास गरिन्छ कि 12 वर्ष ध्यान बसेर सिद्धि प्राप्त गर्नुभएको थियो अरे। आज यसै सेरोफेरोमा हामी चर्चा गर्नेवाला छौँ। प्लिज हेर्दै गर्नुहोला एनबीटीभी। बौद्ध धर्ममा भगवान बुद्धसँग जोडिएको मात्रै होइन, विभिन्न बोधिसत्व र प्रख्यात बौद्ध भिक्षुहरूसँग सम्बन्धित ठाउँलाई पनि उत्तिकै महत्त्व दिने गरिन्छ। त्यस्तै आफ्नो गुरु वा गुरु परम्परासँग सम्बन्धित ठाउँलाई पनि पवित्र तीर्थ नै मान्ने प्रचलन बौद्ध मार्गीहरूमा रहेको पाइन्छ। आज हामी तपाईहरूलाई यस्तै दुई चर्चित बौद्ध तीर्थस्थलको भ्रमण गराउँदछौँ। भक्तपुरको सुडालमा रहेको लासपाको महामञ्जुश्री गुफा र मिलारेपाको गुफा ऐतिहासिक र धार्मिक रूपले निकै महत्त्वपूर्ण बौद्ध तीर्थस्थल हुन्। यी दुई गुफा प्राचीन भक्तपुर सहरभन्दा उत्तरमा रहेको सुडाल गाउँको माथि डाँडामा रहेका छन्। सुरुमा कुरा गरौँ महामञ्जुश्रीको बारेमा। महामञ्जुश्रीको बारेमा काठमाडौँमा धेरै ग्रन्थहरू उल्लेख गरिएको पाइन्छ। नेपालको इतिहासको अध्ययन गर्दा पनि मञ्जुश्रीको प्रसङ्गहरू धेरै ठाउँमा आउँछ। भनिन्छ काठमाडौँ उपत्यका कुनै समय एउटा ठूलो तलाउको रूपमा रहेको थियो। स्थानीय बौद्धहरूको विश्वास अनुसार यही तलाउको बीचमा एउटा कमलको फूल फुल्यो र त्यसमा आदि बुद्धको ज्योति उत्पन्न भयो। यो ज्योतिको दर्शन गर्न अतीत बुद्धहरूका साथै कैयौँ बोधिसत्वहरू यहाँ आउने गर्थे। सोही अनुसार मञ्जुश्री नामका एक बोधिसत्व पनि आए र तलाउको पानीलाई निकास दिई मानव बसोबास योग्य भूमि बनाई एउटा सभ्यताको विकास गर्न सकिने कुरामा मनन गरे। चारैतिर रहेका पहाडहरूमा पुगेर यहाँको भौगोलिक स्वरूपको अध्ययनपछि चोभारको गल्छी काटेर पानी बाहिर पठाए र मानव बस्ती बसाले। बौद्धहरू के पनि विश्वास गर्दछन् भने यी सम्पूर्ण कुराको योजना उनले भक्तपुरभन्दा उत्तरीतिरको यही लासपा स्थित गुफामा बसेर गरेका थिए। यस स्थलबाट काठमाडौँ उपत्यकालाई छर्लङ्ग देख्न सकिन्छ। महामञ्जुश्री बसेको स्थान भएकै कारण बौद्ध मार्गीहरू यस स्थललाई पनि तीर्थस्थलकै रूपमा लिन्छन्। विशेष गरी भक्तपुरका बौद्धहरू श्री पञ्चमीका दिनमा यहाँ मेला भर्न आउँछन्। यहाँका स्थानीय क्षेत्री ब्राह्मण समुदायले यो स्थानलाई सरस्वतीको थानको रूपमा मान्दछन्। उनीहरू पनि श्री पञ्चमीमा यहाँ आई विशेष पूजाआजा गर्ने गर्दछन्।
महामञ्जुश्री नै हो। यो ढुङ्गाको चाहिँ नि पहिला पुरानै हो, सबभन्दा पुरानो। यो चाहिँ नि 2025 सालमा स्थापना गरेको। यो चाडबाडमा मात्रै हो आउने त होइन, सिजन सिजनमा आउने हो। अब पुजारी त बस्नु परिहाल्यो। पालो एक वर्ष हुन्छ हाम्रो, पालै पालो हुन्छ। गुठी छैन यसमा। दाजुभाइ छ यहाँ, ठुलो ससुराको हुनुहुन्छ छोरो, उहाँको एक्लो, हाम्रो त दुई भाइ छ। म कान्छी हो, बुहारी। अब पालै पालो हो। अब अर्को साल त अर्कै दाईहरू हुनुहुन्छ, यो साल मात्रै हो। यो श्री पञ्चमीसम्म हुन्छ, माघसम्म। नित्य पूजा गर्ने हो, त्यति हो। तान्त्रिक त केही गर्नु पर्दैन अरू त।
मञ्जुश्री सम्प्रदायको विकास भारतको कुनै क्षेत्रमा भएको हुनुपर्दछ र त्यसको नेतृत्व गर्ने कुनै भिक्षुले नेपालमा आफ्नो प्रभाव व्यापक रूपमा फैलाएको बुझिन्छ। कथाअनुसार महामञ्जुश्री उत्तरको महाचीनबाट आएका हुन्, तर चीनमा बौद्ध धर्मको अस्तित्व नै इस्वी सम्वत सुरु हुने बेलामा मात्रै प्रवेश गरेको थियो भने महामञ्जुश्रीसँग सम्बन्धित भनिएको उताइसान क्षेत्रमा त पछि मात्रै पुगेको थियो। सम्भवतः मञ्जुश्री सम्प्रदायका नेतृत्व गर्ने भिक्षु भारतबाट आउने क्रममा अलि माथिसम्मै पुगेका थिए, तर त्यहाँबाट काठमाडौँ झर्दा उत्तरबाट झर्न पुगे।
यही उत्तरबाट झरेको कुरालाई पछि महाचीनबाट झरेको रूपमा बुझेछन्। काठमाडौँ उपत्यकामा मञ्जुश्री बोधिसत्वसँग सम्बन्धित थुप्रै स्थलहरू छन् र ती स्थलहरूको अध्ययन गर्दा यसले अतीतको एउटा कालखण्डलाई प्रतिनिधित्व गरिरहेको संकेत गर्दछ। यहाँ रहेको महामञ्जुश्रीलाई लासपाको महामञ्जुश्री भनिन्छ। लासपाको अर्थ तिब्बतको प्रसिद्ध सहर लासाको मुनितिरको ठाउँ भन्ने अर्थ दिन्छ। यो ठाउँ महामञ्जुश्री बोधिसत्वसँग मात्रै नभएर पछि महासिद्ध मिलारेपासँग पनि सम्बन्धित ठाउँ हो। हिमाली बौद्ध परम्पराका महासिद्ध योगी मिलारेपासँग पनि यो ठाउँ सम्बन्धित छ। ईस्वी सम्वत 1012 देखि 1097 को बीचमा गुरु मारपाका शिष्य भई अनेकौं दुष्कर साधना गरेर मिलारेपाले सिद्धत्व प्राप्त गरेका थिए। साधनाका क्रममा उनी हिमाली क्षेत्रका विभिन्न ठाउँहरू घुम्दै फिर्दै गुफाहरूमा ध्यान गरेर हिँड्थे। यी सिद्धयोगी यस पर्वतको गुफामा पनि बसेको उल्लेख उनैद्वारा रचित गीत तथा उनको जीवनी लेखकले उल्लेख गरेका छन्। मिलारेपा नामका यी सिद्ध दरबार नजिकै डाँडामा रहेको गुफामा ध्यान गरी बसेको भनी कुरा फैलिएपछि नेपाल मण्डलका राजालाई भेट्ने उत्सुकता जागेको कुरा जीवनी ग्रन्थमा पाइन्छ। मिलारेपाको जीवनकालमा नेपाल मण्डलको राजधानी भक्तपुरमा थियो, तर मिलारेपाले राजाको आमन्त्रण पाएर पनि त्यसका लागि इच्छुक नभएको जवाफ दिएर राजाका दूतलाई फर्काएका थिए। राजाले पछि कोसेली पठाउँदा यी सिद्धले राजाका लागि भनेर उपदेश दिएका थिए। आफ्नो धर्मगुरुको पदचिन्ह पछ्याउने हिमाली बौद्ध साधकहरू मिलारेपासँग सम्बन्धित विभिन्न स्थलहरूलाई पनि अत्यन्त पवित्र स्थल मानी पछ्याउने गर्दछन्। लासपाको महामञ्जुश्री र मिलारेपा गुफा पनि हिमाली परम्पराका अझ विशेष गरी काग्यु परम्पराका बौद्ध मार्गीका लागि विश्वकै पवित्र तीर्थस्थलहरूमध्ये एक हो। यहाँ मिलारेपाले 12 वर्षसम्म साधना गरी बसेको विश्वास गरिन्छ। मिलारेपाको गुफा महामञ्जुश्री गुफा भन्दा केही माथि रहेको छ।
म अहिले मिलारेपाले 12 वर्ष ध्यान बस्नुभएको गुफामा छु। यही गुफाको बारेमा हामीले यहाँकी आनीसँग केही बात गरेका छौँ। सुनौ उहाँ के भन्नुहुन्छ।
नमस्ते, म आनी छिरिङ लामो हो। अनि सबैभन्दा यहाँ चाहिँ नि यो काठमाडौँ भक्तपुर यो पाटनलाई अब हाम्रो काठमाडौँ उपत्यका भन्छ। यो उपत्यका पहिला एकदम पोखरी भइरहेको थियो अरे। अनि त्यति बेला चाहिँ नि यो उपत्यका पोखरी भएको बेलामा श्री महामञ्जुश्री गुरु पाल्नु भएको भनेर सुनेको थियो सबैभन्दा। अनि यहाँ यो सबैले यहाँ नेवारीहरूले चाहिँ नि ल्हासा पाएको सरस्वती देव भन्छ होइन। अनि त्यो ल्हासा पाएको ससुदेव भनेको चाहिँ समा स्युमा देव भनेको चाहिँ एकदम सबै थोक जाने बुझ्ने होइन। पढाइ मान्छे पढ्ने मान्छेलाई पढाइ, अनि खेतको काम गर्ने मान्छेलाई खेतको, अनि पहिला पहिला तानहरू बुन्नुहुन्छ नि होइन मान्छेहरूले, अनि त्यो तानको काम सबै थोक जानेको भएर समा स्युमा देव भनिरहे अरे। अनि हाम्रो यो टिबेटिनमा चाहिँ ज्याम्पियान भन्छ महामञ्जुश्री गुरुलाई। हामी अब नेपालीले नि महामञ्जुश्री भन्छ, नेवारीमा चाहिँ नि ल्हासा पाएको ससु देव भन्छ कि। अनि अब यहाँ गाउँलेले कस्तो बुझ्यो भने यहाँ ससुदेव भनेको सरस्वती हो भनेर चाहिँ बुझ्यो यहाँको गाउँमा होइन। अनि त्यही भएर अनि यहाँ त्यो ससुदेव र सरस्वतीमा पनि विवाद चलेको थियो पहिला यहाँ चाहिँ नि। अनि अब त्यस्तो विवाद चल्दा चल्दा अनि यो हाम्रो यो वडा कार्यालय, नगरपालिका, यो भक्तपुरको कहाँ कहाँ त्यस्तो ठाउँमा अनि पुरातत्व विभागमा सबै ठाउँमा अनि खोजनीति गर्दा सरस्वतीको यहाँ केही पनि छैन प्रमाण, महामञ्जुश्री गुरुको चाहिँ नि प्रमाणहरू भेटिएकोले अनि यो महामञ्जुश्री नै हो भनेर यहाँ स्थापित भयो। अनि पछि अब यहाँको विवाद सबै सकिएपछि अनि पछि अहिले यहाँ चाहिँ नि सबैले अब महामञ्जुश्री नै हो भनेर सबैले अनि भक्तपुरकोहरू नेवारहरू, पाटनको नेवार, काठमाडौँको अनि ललितपुरको त्यो किर्तिपुरको सबै नेवारहरू यहाँ चाहिँ नि महामञ्जुश्रीको रूपमै आउँछ। सबैले यहाँ पूजा गर्न यहाँ धेरै पिकनिकहरू आउँछ। यहाँ माने अहिले पनि यो अहिले तल सबै यो त्यहाँ बनाइरहेछ पोखरीहरू अहिले निर्माणको लागि। पहिला यहाँ सबै त्यो सिस्नुकै सिस्नु झारी थियो यहाँ। अनि मिलारेपा पाल्नु भएको बेलामा पनि महामञ्जुश्री पाल्नु भएर पछि मिलारेपा पाल्नु भएको भनेर सुने मैले।
अनि मिलारेपा यहाँ 12 वर्षसम्म बस्नुभएको भनेर सुनेको थियो। मिलारेपाको पनि सानो एउटा कथा छ यहाँ चाहिँ नि। मिलारेपा बस्नुभएको बेलामा चाहिँ नि यहाँ नेपालमा बस्ती भइसक्यो होइन, भक्तपुरमा राजा भइसक्यो अरे त्यति बेला। अनि यहाँ मिलारेपा ध्यान गरेर यता माथि छ एउटा ठाउँ, त्यहाँ ध्यान गरिराख्नु भएको बेलामा अनि यता त्यहाँ खोला पनि छ अहिलेसम्म, सानो खोला। पहिला त्यो खोला ठुलो छ होला, अहिले चाहिँ सानो भइरहेको थियो। अनि त्यहाँ ध्यान गरिराख्नु भएको बेलामा एउटा चाहिँ नि ब्याडा आउनुभएको अरे। अनि ब्याडाले एउटा अब हरिण भन्छ नि होइन, हरिणलाई लखेटै त्यो मार्ने भनेर लिएर आएको अरे। अनि त्यो लखेटै आउँदा चाहिँ नि त्यो मिलारेपा पछाडि हरिण चाहिँ नि लुक्न गएको अरे। अनि मिलारेपालाई अनि त्यो ब्याडाले सोध्यो अरे, ए तपाईँले यहाँ हरिण आएको देखाएको छ भनेर भनेर। अनि मैले त देखाएको छैन, देख्नेलाई सोध्नुहोस् भन्यो अरे उहाँलाई। अनि त्यो ब्याडाले भन्यो अरे, ए तपाईँ त ध्यानी मान्छे भएर पनि यसरी झुट बोल्ने भन्यो अरे। अनि ए मैले झुट बोलेको होइन, देख्ने मान्छेले सोध्नु, मैले देखाएको छैन भने। अब त मुखले त देख्दैन नि होइन, आँखाले मात्र देख्छ। अनि त्यो उहाँको हिसाब चाहिँ त्यसरी भन्नुभएको कुरा, आँखाले चाहिँ देखेको भयो, मुखले चाहिँ त्यसरी जवाफ दिनुभएको। देख्ने मान्छेलाई सोध्नु, मैले देखेको होइन भनेर मुखले चाहिँ अनि त्यसरी भनेर। अनि त्यो भन्दा भन्दै अनि बिहा त्यो मिलारेपाले अनि गीत गाउँदै भन्दै जाँदा अनि त्यो बिहारालाई पनि एकदम ऊ भएर पछि त्यसैकै मिलारेपाकै शिष्य बनेर गयो भनेर हामीले सुनेको। अनि यहाँ मिलारेपा यहाँ बस्नुभएको बेलामा केही खाने नभएर सिस्नो मात्र पकाएर खानुहुन्थ्यो अरे यहाँ 12 वर्ष हुँदा, खानेकुरा केही नभएर। अनि त्यो सिस्नो मात्र पकाएर खाँदा खाँदा उहाँको शरीर पनि हरियो भएर गएको भनेर हामीले सुनेको थिएँ। त्यो किताबमा पनि लेखिरहेको छ त्यस्तो होइन, मिलारेपाको जीवनीमा पनि। अरू सबै त मलाई त्यति थाहा छैन, यति नै हो। बुद्धिस्टहरू आउनुहुन्छ यहाँ, ध्यान बस्नुहुन्छ। यहाँ ध्यान बसेपछि होइन एकदम ध्यान हामीले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ भने त्यही विश्वासले अहिलेसम्म चाहिँ हामी पनि यहीँ बसिरहेको हो, केही गर्न सकोस् होइन गरिब दुखीहरूलाई भनेर। म त बच्चै बेलामा बसिरहेको, तर आनी बनेको चाहिँ अहिले भर्खर भर्खर हो। म 2 वर्ष हुन ला म आनी बनेको चाहिँ। हजुर, बच्चै बेलादेखि आउने जाने भक्तपुरमा। यो अहिले यो मन्दिरहरू यता यो गुम्बाहरू मेरो मामा, आफ्नै मामाहरूले बनाउनु भएको। अनि यो चाहिँ नि मेरो गुरुले यो ठाउँ चाहिँ नि मेरो गुरु मिग्यु रिम्पोछे भन्नुभयो उहाँको नाम, उहाँले चाहिँ नि यो गुम्बा बनाउनु भएको। अनि उता अहिले बसिरहेको ठाउँ चाहिँ नि यो सबै यो महामञ्जुश्रीकै जग्गाहरू हो होइन। अनि त्यो चाहिँ मामाले, मेरो मामाले अनि यसरी धर्म गर्ने मान्छेहरूलाई अनि लामाहरूलाई बस्नलाई भनेर अनि ठाउँ चाहिँ नि यस्तो जसरी हाम्रो स्कुलमा होस्टेल भन्छ नि होइन, त्यसरीको लागि यो लामाहरूको लागि बस्नलाई ठाउँ बनाउनु भएको।
हिमाली क्षेत्रका एकदमै प्रसिद्ध बौद्ध योगी तथा गायक मिलारेपाको बाल्यकालको नाम थोपागा थियो। अत्यन्त धनी परिवारमा सन् 1040 मा जन्मिएका उनको कुल मिला थियो। तिनै मिला कुलमा जन्मिएका व्यक्ति पछि सुतीको बर्को मात्र ओढेर हिमालमा बस्न सक्ने व्यक्ति रेपा भएपछि मिलारेपा नामले चिनिएका हुन्। तिब्बती भाषामा रे भन्नाले सुतीको वस्त्र र पा भन्नाले धारण गर्नेवाला भन्ने हुन्छ। उनलाई भट्टारक, जेचुन, योगेश्वर जस्ता पदवी पनि जोडेर जेचुन मिलारेपा जस्ता शब्दले पनि सम्बोधन गर्ने गरिन्छ। गुरु मार्पाबाट वज्रयानका अभिषेक र उपदेशहरू लिएपछि साधनाको क्रममा मिलारेपा नेपालको हिमाली क्षेत्रका गुफाहरूमा आए। उहाँले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाविसमा रहेको ताकफुक सेङ्गेजोङ गुम्बामा लामो समयसम्म तपस्या गरेको कुरा प्रसिद्ध छ। त्यस्तै भक्तपुर, मनाङ, उत्तरी गोर्खाका नुब्री र चुम, मुस्ताङ र दोलखाको लाप्ची क्षेत्र मिलारेपाको तपोभूमि हुन्। त्यसै मध्येको एक भक्तपुरको सुडालस्थित यो क्षेत्र पनि हो। यहाँ अहिले पुरानो भनिएको गुफा पहिरोले गर्दा अहिले खसेको छ, तर त्यसका अन्य भागहरू भने बाँकी नै छन्। पहिरोले खसेको भाग अवशेषका रूपमा अझै पनि देख्न सकिन्छ। साथै यस स्थलको महत्त्वलाई मनन गरी भक्तपुर तथा पाटनका बौद्धहरूले यहाँ सत्तल तथा चैत्यहरूको निर्माण गरेका छन्।
हाल यहाँ मुख्य ठाउँमा एउटा गुम्बा पनि बनेको छ र गुम्बामा बस्ने आनीहरूबाट यहाँ नित्य पूजा तथा अन्य धार्मिक कार्य हुने गर्दछ।
सो आजको भ्लग हेरेर हजुरहरू मिलारेपाको बारेमा अलिकति अझै प्रष्ट हुनुभयो होला। चाँगुनारायण नगरपालिकाले अलिकति यसलाई प्रमोट गर्ने हो भने बेस्ट बुद्धिस्ट डेस्टिनेसनमा पर्न सक्ने सम्भावना छ। हेर्दै गर्नुहोला एमबी भ्लग। आजको भ्लग यति नै, धन्यवाद।